अहिले ग्रामीण क्षेत्रमा सरसफाइको स्थिति राम्रो भयो भने हाम्रो यो एसडिजीको गोलहरू मिट गर्नको लागि ग्रामीण क्षेत्रमा पनि डबल सिङ्गल पिटलाई हामीले प्रमोट गरेका छौँ भनेदेखि डबल पिट इम्प्रुभ के अरे प्रमोट गर्ने कुराहरू उत्तिकै आवश्यक छन्। र city wide sanitation inclusive sanitation प्लानको कुरो गरिरहँदाखेरि सिटी भन्नासाथ म्युनिसिपालिटी, म्युनिसिपालिटीमा पनि चाहिँ के अरे उहरू छन्, के अरे अलिकति सहरी क्षेत्रहरू छन्, तर अर्बन पालिकाहरू के अरे रुरल म्युनिसिपालिटीमा पनि चाहिँ यो सिटी सेन्टरहरू त छन् नि त। त्यो भएको हुनाले त्यसमा पनि यसलाई चाहिँ के अरे कन्सिडर गरेर अगाडि लानुपर्ने। हालाकि रुरल म्युनिसिपालिटीको रुरल एरियामा यो आवश्यक नहुन सक्छ, तर बजारहरू छ नि त, त्यो भएको हुनाले त्यतापट्टि हामीले चाहिँ अगाडि चाहिँ के अरे यसलाई इम्प्लिमेन्टेसन गर्ने भन्ने आवश्यकता देखाएको छु। र जहाँसम्म ऊ छ, हामी कहाँ प्लानहरू नबनेका पनि छैनन्, प्लानहरू बनेका पनि छन्, हामीले प्रयासहरू पनि गरिराखेका छौँ। ती प्लानहरूलाई चाहिँ अलाइनमेन्ट गर्दै हार्मोनाइज गर्दै लानुपर्ने चाहिँ हाम्रो आवश्यकता छ। मैले अघि नै पनि भने, हामीले भनी पनि राखेका छौँ सेक्टर डेभलपमेन्ट प्लान, त्यसपछि वास प्लानको कुरो। वास प्लान त अब 350वटा पालिकाहरूमा बनिसकेको अवस्था छ। हालाकि यसको लिमिटेसन अलिकति स्मल स्केलमा चाहिँ हामीले काम गरिरहेका छौँ, अलिकति अर्बन म्युनिसिपालिटीहरूमा र चाहिँ सब मेट्रोपोलिटन सिटीहरूमा हामीले सम्भवतः गरेका छैनौँ। यसमा चाहिँ च्यालेन्जेसहरू छन्। त्यो भएको हुनाले यो राइट टाइममा यो चाहिँ सिटी वाइड इन्क्लुसिभ सेनिटेसनको कुरो आएको छ। यसलाई चाहिँ हामीले एक्जिस्टिङ सिस्टममा इन्कर्पोरेट गर्दै अगाडि बढायौँ भनेदेखि यो चाहिँ छुट्टै नभएर एउटा एडन प्रोग्रामको रूपमा, एडन प्लानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब विक्रम सरले पनि अघि भनिसक्नु भएको छ, क्लाइमेट रेजिलियन्सको कुराहरू चाहिँ आएका छन्, डिजास्टर रेजिलियन्ट, क्लाइमेट रेजिलियन्टको कुराहरू आएका छन्। अहिले समय भन्छ भनेको चाहिँ सबैको त्यही नै छ, हामीले कन्सिडर पनि गर्नुपर्ने भएको छ। त्यो भएको हुनाले यी प्लानहरू बनाइरहँदाखेरि ती कुराहरूलाई पनि हामीले चाहिँ समावेश गर्नुपर्छ जस्तो लाग्छ। र जे जति प्रयासहरू भएका छन् ती प्रयासहरूलाई चाहिँ आज पस्किने काम भएको छ। हामी डेभलपमेन्ट पार्टनरको तर्फबाट आफ्नो संस्थागत चाहिँ के अरे इनपुटहरू हामीले दिएका छौँ र एउटा कलेक्टिभ इनपुट पनि चाहिँ अब हामीभन्दा थप चाहिँ डेभलपमेन्ट पार्टनरको फोरम छ, उहाँहरूलाई पनि यो चाहिँ सेयर गरेर कलेक्टिभ इनपुट हामी चाहिँ गर्छौँ, के अरे आह्वान गर्छौँ र प्रोभाइड गर्छौँ।